यसलाई पार्वती फुल भन्छौँ है हामीले। यहाँ चाहिँ म बिउ उखाल्छु है साथीहरू। त्यसरी खन्छ। नमस्कार जोडले, म हिरा आले, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँकै रहनु भए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। अनि म पनि हजुरकै माया, साथ, सपोर्ट र अनि भगवान्को कृपाले एकदम आरामै सकुशल अनि फिट एन्ड फाइनै छु साथीहरू। आजको भिडियो के हो भन्ने कुरो त हजुरले थम्बनेल, टाइटल र हाइलाइटबाट थाहा पाइसक्नु भएको छ। हजुर साथीहरू, आज चाहिँ हामीलाई बल्ल आज के अरे असारको 25 गते अनि राति चाहिँ 3-4 घन्टा लगभग पानी पऱ्यो। त्यही भएर यहाँ है मेरो धान खेत बारी करेसा बारी सबै यही हो। यहाँ अब चाहिँ लगभग यहाँ मकैहरू तरकारी सरकारी सबै उखेलिएर बिहानभरि उखेल्यौँ बुढाबुढी भएर। अब चाहिँ बिहान चाहिँ पानी परेको हुनाले मैले भिडियो पनि बनाउन सकिनँ। यस्तो म चाहिँ त्यति मान्छे जाँगरिलो मान्छे चाहिँ होइन, अल्छी लाग्यो बनाइनँ। अब चाहिँ यहाँ धान रोप्न लागेको छु। हेरौँ कस्तो हुन्छ मेरो भिडियो, कस्तो हुन्छ के हुन्छ त्यो हेर्नको लागि चाहिँ मेरो भिडियो अन्तसम्म हेर्नुपर्ने हुन्छ। हजुरहरू अन्तसम्म मेरो भिडियोसँग जोडिनै रहनु होला है त। हामी चाहिँ बुढाबुढी कसेर यहाँ धान रोप्छौँ आज चाहिँ। यी बिउ पनि त्यहाँ मैले खनेर लगाएको बिउ यस्तो भइसकेको छ। आज सायद 1.5 महिना भइसक्यो, जेठको 8 गते लगाएको, छिप्पिसकेको छ। हुने हो कि होइन, त्यत्तिकै यहाँ झाडी फोहोर हुन्छ भनेर मात्रै लगाउनु लागेको है साथीहरू। बारीको मकैहरू पनि त्यति राम्रो सुक्न पनि पाएन। अब चाहिँ यहाँ चाहिँ मलको लागि रेडी गरेर राखेको छु मैले। यो पिना कुटेको छु, अलिक राम्रोसँग कुटाइ पुगेको छैन यसको। यहाँ चाहिँ गेडे मल हो, के के भन्छ यो कालो मललाई, मलाई थाहा भएन यसको नाम। त्यही हो साथीहरू। यी यहाँ चाहिँ मेरो पार्वती फुल भन्छौँ कि हाम्रो गाउँतिर, हाम्रो टिपिकल हाम्रो नेपाली गाउँले भाषामा, मेरो गाउँको भाषामा, ठेट भाषामा चाहिँ यसलाई पार्वती फुल भन्छौँ है हामीले। यहाँ चाहिँ हाम्रो गाउँतिर खासै भन्यो भने यो फुललाई घले फुल भन्छ, तर यहाँ बजारको सहरिया भाषामा चाहिँ यसलाई सर्वदा फुल भन्दो रहेछ। ल अब चाहिँ ए यस्तो छ हौ साथीहरू। अब ल 15 असारलाई हिलो हिलो। ल ऊ यता बाक्से बाक्से बुढो बल्ल 15 असार लाजस है बुढो है, मजा भयो। ल झप झम झम खन्नु न ऊ बाक्से बुढो। ल यहाँ बुढोले खन्ने, अब बुढी रोप्ने। यहाँ हामी रोपारे नि हामी नै हो, बाक्सेरे नि हामी नै हो, जोतारे पनि हामी नै हौँ।
गोरु पनि हामी नै हो।
जोतारे गोरु, तारे गोरु हो। खै यता हेर्नु त तारे गोरु,
तारे गोरु।
तारे गोरुलाई यहाँ पिरोले बर्बाद पारे खाएर पो। बिउ अब म चाहिँ बिउ उखाल्छु नि, बुढोले चाहिँ उताबाट खन्दै आउनुहुन्छ है। यस्तो छ हौ। म बिउ उखाल्छु है साथीहरू। एक महिना भइसक्यो, एक डेढ महिना भइसक्यो क्या यो बिउ। ल ए खै हजुर। ए झारोहरू पनि छ कि मसिना मसिना साथीहरू। ल मौका पऱ्यो आज रोपाइँ गर्ने हो हाम्रो छिमेकी बहिनी। त्यही त।
अलिअलि पानी पऱ्यो।
कसले हो र? त्यही त, यहाँ पनि अब सुक्छ होला एकछिन पछि त अझै पानी।
यसरी गर्नुपर्छ गाइस।
त्यसरी होइन के, हातले भजम भजम गर्नु न। लतपते लतपते भयो। के गर्न भ्याउनु, के राज्य नै लुट्ने जस्तो गरेर काम गर्नुहुन्छ के? निभानेर मिसाउने अरे गाइज, के भन्ने। ल किसानी मान्छे एउटा मल मोल्न नि नजान्ने मान्छे के किसानी भन्ने। ल मल छर्दै हुनुहुन्छ यहाँ किसानीको। आए लाङ यसरी टोकेछ क्या फेरि कमिलाले, कालो कमिलाले साथीहरू। आमा मर्न लागिसक्यो। हरियो त भएन यता, यहाँनिर छरेको छैन हजुरले। मेलो त यो आफैले खन्ने हो साथीहरू, त्यही भएर के गरे चाहिँ नभन्नु होला। अब यो चाहिँ अलिअलि खनेर पक्लक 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 पारिदिने, हिलो के अरे झार मात्रै मार्ने के। यो बोली स्पष्ट नभएर नि बर्बाद हुन्छ। आमामा जे बोल्न खोजेछ त्यो पनि हुँदैन। यो बिउ पनि उखालिसकेको छौँ। सकाउने कि सबै उता नि छर्नु न, उता त पर पर नि पुरै पुरै न होला है मल के। ल अब चाहिँ यहाँ धान रोप्छौँ हामी। आमा।
ल देख्नु गाइस, हाम्रो बुढी त मभन्दा सक्ने रहेछ मतलब। अचम्मै बिहानदेखि मतलब 5:30 6 बजीदेखि सुरु गरेको अहिलेसम्म भ्याएन भने त। यत्रो घर, यत्रो यत्रो घर छ। अब बिचमा यस्तो मतलब खेती मतलब गरिरहेको चितवन मतलब भनेको चितवन रहेछ, यस्तो रहेछ। मूलको पानी पनि चाहिन्न। अब गाउँघरतिर पो मूलको पानी चाहिन्छ, यहाँ मूलको पानी पनि नचाहिने, अलिअलि पानी परेपछि त्यत्तिकै पानी उब्जिने, यति सजिलो। त्यस कारण त धान मतलब चितवनमा सबभन्दा धेरै हुने। अब गाउँतिर मूल फुटेर मूल पर्खेर बस्नुपर्छ हजुर।
हजुर हजुर यस्तै छ यहाँ चाहिँ।
त्यसले गर्दाखेरि चाहिँ ल ए आज यति छ, अझ भ्याएन, अझ भ्याएन, अझ भ्याएन। बिहान यी ऱ्याङकोट लगाएर मतलब उ गरेको, ऊ ऱ्याङकोट पनि सुकाएर राखेको छ, पानी परेर बिहान। यस्तो ऱ्याङकोट मतलब त्यहीँ सुकाएर राखेको छ, त्यही मतलब ओढेर गरेको। पहिला यहाँ मकै थियो, अनि मकै मतलब सब मतलब भ्याएर उखालेर आजै फेरि मतलब बुढीले भने आजै गरौँ भयो। मैले भनेको एक दुई दिन मतलब गऱ्यो भनेको नमानेर ए
असार गइहाल्छ नि एक दुई दिनपछि त।
त्यसले बिउ मतलब उखाल्नु छ, बिउ उखालेको छ, गरेको छ। म मेरो त कमर दुखिसक्यो, मेरो एउटा पिलो पनि आएको क्या फेरि। ल गाइस, आज हाम्रो मतलब यहाँ रोपाइँ मतलब उ गर्ने, अब चितवनमा अब अलिअलि पानी परेपछि घोलो उठेपछि यहाँ त्यत्तिकै पानी उगाउनु मिल्ने। अब त गाउँघरतिर पो मूल फुटेर मतलब उगाउनु पर्छ र है, रोपाइँ गर्ने मतलब पर्खेर बस्नुपर्छ। यी बिहान मतलब पानी मतलब पानी यसरी परेर ऱ्याङकोट यहीँ सुकाएर राखेको छ, त्यही ऱ्याङकोट ओढेर उ गरेको। के गर्ने गाँठे गाह्रो छ। अहिले यहाँ बिउ छ, बिउ मतलब उखाल्दै ए मेरो फेरि मतलब यस्तो पिलो आएर लास्टै मतलब जबरजस्ती काम गरिरह। बुढी चाहिँ नि गरेछ बिहानबाट 6 बजीबाट अहिलेसम्म सिद्धिएन, गरेछ केही न केहीको। यस्तो मतलब के गर्ने यार, गाह्रो भयो आज। सिरिसिरी गर है अब।
2 महिनाको असार साउन 2 महिनाको आजै एक दिन निक्लिन्छ क्या। बिहाडे मान्छे बिउ उखाल्दै हुनुहुन्छ। घामले पलेर खुस्स हुनुभयो खै। यता हेर्नु न,
पिलो दुखेछ,
यता हेर्नु न। अझै बिहाडे मान्छे हो। ल छप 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 गर्नु त त्यहाँ कति फास्ट उखाल्नुहुन्छ यसले।
साह्रो छ।
ल मासु भात खाटो निकाल्नु अब। आमा रोपाएर हाम्रो त कुखुराको परेवा छ त्यहाँ, मकै खाना आइरह। ओहो त फेरि ट्याक्सीवाला दाइ अरे।
त्यो कपिराइट मेरो भन्दा तगडा तागत छ मेरो बुढीको।
बाक्सीवाली।
घम घम खाना
यहाँ यसो छ्याप्प
तर यस्तो हो साथीहरू, यति मतलब धान लगाए पनि हामीलाई पुग्छ, दुई तिनजना परिवारलाई
2 महिना खाना, 3 महिना होइन, 2 महिना।
2-3 महिना पुग्छ, मजाले किन्न परेन कि, किन्न परेन के। यति दुःख गरेको छ नि, अब आफूले लगाएको भने अर्ग्यानिक भयो,
एक दिनभर दुःख गरेपछि 2 महिना चामल किन्नु पऱ्यो भने त्यही हो।
परेन कि। अब हाम्रो गाउँमा तिनजना परिवार हो।
भात अफ गर्ने ल, ल ल बोरा गर्ने ल। त्यसरी खन्छ म धेरै खेत भएर हो कि खनेको हामीले। आमामामा, थोरै खेतमा त ट्र्याक्टर लाउँछ, गोरु लाउँछ के अरे।
हामी नै गोरु हो। स्टार्ट भयो, सकियो अब, सकियो अब।
ल एउटा फोटो, एउटा फोटो, फोटो के एउटा। ल साथीहरू, असारमा हिलो छोयो भने गति पर्छ अरे भने त लास्टै गति परे। मेरो बुढोको त कानबाट धुवा रिनिनिन के पुत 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 पारेर धुवा निक्ल्यो, अनि घोडाबाट पनि पसिना निक्ल्यो अरे। घोडाबाट होइन दाँतबाट। मेरो चाहिँ खासै निक्लेको छैन, म चाहिँ बिस्तारै बिस्तारै गर्छु नि। बुढो चाहिँ मेसिन झैँ चल्नुहुन्छ, त्यही भएर बुढो चाहिँ चाँडो नि चल्ने, चाँडो रेस्ट पनि चाहिन्छ है बुढोलाई। मलाई चाहिँ आनन्दसँग आफ्नो जति ऊ छ, मेरो ह्याबिट छ कि बिस्तारै चल्ने, न स्लो तरिकाले काम गर्दै जान्छु नि, त्यही भएर मलाई खासै रेस्ट पनि चाहिँदैन। जब भ्याउने भ्याएर मात्रै ल ए धान हो खनेर नि हामी, ए जोतारे पनि हामी नै हौ, बाक्से पनि हामी नै हौ, रोपारे। बिहान त पानी परेको थियो, यता सब कि कोदो रोप्ने हो कि धान रोप्ने हो त्यस्तो पो भइरहेको छ मेरो त। यस्तो छ यस्तो। दाँतबाट पसिना निक्ल्यो हौ साथीहरू आज त। बिहान 5 बजीदेखि
5 बज्यो अहिले।
बेलुकीको अलिक बजेको होला 5 त बज्नु त। आइया 2 दिनै लाग्छ कि हामीलाई चाहिँ एक हल्का मुला रोप्नलाई अझै एक हल्का हुने हो।
बिउ पनि बच्यो अहिले।
ल है साथीहरू, आज चाहिँ मैले फाइनल्ली असारको 25 गते 5 बिघामा धान रोपेर भ्याइसकेँ। अब बिहान भन्नाले 6, 5, 5:30 बजीदेखि नै होला हामी यो के अरे धान रोप्नलाई स्टार्ट गरेको, किनकि यहाँ मकैहरू थियो, साग भन्नाले फर्सीको मुन्टाहरू अरू सागहरू पनि थियो। त्यसलाई सफा गर्ने, खन्ने अनि बिउ फाल्ने अनि गर्दाखेरि ढिलै भयो। अनि रोप्ने अनि नभएर खाजा खानु पऱ्यो बिचबिचमा, अनि ब्रेक पनि लिनु पऱ्यो, अनि खाना नि खानु पऱ्यो। अनि त्यही भएर बिचमा खाना खाजा अनि ब्रेक गर्दाखेरि लगभग बिहान 5 बजे 5:30 बजीबाट स्टार्ट गरेँ, अहिले लगभग 4:30 5 बजे भ्याइसकेको छ है। यस्तो छ टन्न परेर मेरो धान। यो धानले वर्ष दिनभरि खान पुग्छ। होइन होइन, के को वर्ष दिन यति धानले वर्ष दिन खान पुग्नु भए त यो फाला फालो हुन्थ्यो नि, के गर्नु। हदै पुग्यो 2 महिनालाई पुग्छ, नत्र 1.5 एक महिनालाई चाहिँ पुग्छ है। जे भयो भने दुःख गरेपछि अलि राम्रै फल्यो भने त पुग्छ, दुई महिनालाई त एकदम मजाले पुग्छ। कुनै वर्ष राम्रो फल्छ, कुनै वर्ष राम्रो फल्दैन, त्यही भएर ठिकै छ। अब जे भयो नि यहाँ सफा त हुन्छ। यसो झाडी भयो भने बढी किरा फट्याङ्ग्रा, अनि बर्खाको बेला छ सर्पहरूको एकदम डर अनि खतरा हुन्छ नि त, त्यही भएर त्यतिको लागि मात्रै हो। तर दुःख चाहिँ लास्टै आमामामा, बुढोको त घोडा दाँतबाट पसिना, कानबाट फुस्स गरेर हावा फुस्क्यो अरे। 50चोटि घरभित्र पस्दै आउँदै म बरु ब्रेक बिचबिचमा एक दुईचोटि ब्रेक गर्ने, खासै म त्यस्तो चाहिँ म त्यति साह्रो अत्तालिने हतार गरेर छिटो छिटो गर्न नि सक्दिनँ। अनि मेरा बाबै भनेर आत्तिनु नि मलाई त्यस्तो हुँदैन। म मेरै सुरमा गरिराख्ने, जबसम्म काम भ्याउँदैन तबसम्म चाहिँ नातिकिन गर्नुपर्छ भन्ने मेरो मलाई लाग्छ क्या। त्यही भएर मैले बुढोलाई नआत्तिनु न, बिस्तारै बिस्तारै गर्नु, के आत्तिछ भने जानु भन्दाखेरि मान्नुहुन्न, तिमीलाई मात्रै दुःख हुन्छ भन्दै आउँदै झन् बिचरा कुनै कुनै ठाउँमा एउटा रोपिदिनु भयो, कुनै ठाउँमा 8-9वटै रोपिदिनु भयो। अब के भन्ने, अब जे भयो नि अब भन्दै त्यस्तो होइन है बुढो भन्दै कुनै ठाउँमा मैले मिलाइदिएछु, ल कुनै ठाउँमा मिलाउनु भनेर रोप्नु भयो, रोपियो दुईजना भएर मिलेर। जे होस् असार चाहिँ जन्नायो हामीले। असारमा माटो छोयो भने, हिलो छोयो भने गति पर्छ अरे के। अब चाहिँ मर्दा नि गति पर्ने छ 82 सालमा। हेर है साथीहरू, हस् त हजुरहरूलाई मेरो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै मलाई हरेक भिडियोहरूमा साथ सपोर्ट गर्दै गर्नुहोला भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, बाई बाई, लभ you.